त्यो मुकुमलुङको आन्दोलनका थुप्रै पक्षहरू छन्। यो पत्रकार साथीहरूले अलिकति बुझिदिनु होला भन्ने मलाई लाग्दछ। मुकुमलुङ भनेको त्यो लिम्बूहरूको बल्यो बल्यो तिघ्रा भएको लिम्बूहरूको आन्दोलन मात्रै होइन, त्यो चाहिँ प्रकृतिसँग पनि सम्बन्धित छ। त्यहाँ छवटा कुराहरू उपस्थित हुन्छन्, एउटा प्रकृति, एउटा सभ्यता, एउटा संस्कृति, अरू आस्था र विश्वास। यी 5-6 कुराहरूको आधारमा मुकुमलुङलाई हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अघि नै कुराहरू आइसक्यो, म त्यतातिर जान चाहन्न। त्यहाँ प्रकृतिको विनाश चाहिँ भएकै छ, 2100 रुख काटियो भन्ने चाहिँ नि सरकारी रिपोर्ट आएको छ। तर गैर सरकारी रिपोर्टमा 5-6 हजार गुराँसका बोटहरू काटियो भन्ने पनि छ। अझै 12,000 बिरुवाहरू काटिन्छ भन्ने पनि छ। म पानी ढलो उतापट्टि मेरो गाउँपालिका फक्ताङलुङ पर्छ र पानी ढलो यता चाहिँ सिर्जङ्गा गाउँपालिका पर्छ र फोङलिङले पनि भेट्छ, फोङलिङ नगरपालिकाले पनि भेट्छ। त्यो एउटा पानी ढलो सिमाना हो र त्यसलाई केबल कार बनाउन दिने कि नदिने भन्ने कुरा ठुलो कुरा होइन, तर त्यसभित्रको षड्यन्त्र चाहिँ जुन छ त्यो चाहिँ डरलाग्दो छ। पहिला त्यो कञ्चनजङ्घा संरक्षित क्षेत्रमा पर्थ्यो। हामी सबैलाई थाहा छ, वन्यजन्तु आरक्षण ऐन र संरक्षित क्षेत्र ऐन, आरक्षण क्षेत्रका थुप्रै ऐनहरू, विनियमावलीहरू तपाईँहरूले हेर्नुभयो भने मेरो घरमा मैले कोदो रोप्नु पर्यो भने मेरो बारीमा त्यो पनि संरक्षण क्षेत्रको अनुमति लिएर मात्रै रोप्न पाउँछ। चराचुरुङ्गी मार्ने, माछा मार्ने, तमोरमा गएर माछा मार्ने कुराहरू त पाउँदै पाउँदैन, ऐनमा त्यस खालको व्यवस्था छ। तर त्यस्तो व्यवस्था भएको त्यो पानी ढलो एउटा डाँडोलाई, मुकुमलुङ आन्दोलन के अरे डाँडोलाई चाहिँ केही समय अगाडि त्यसलाई चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट निकालियो। षड्यन्त्रपूर्वक ढङ्गले केही वर्ष अगाडि त्यो क्षेत्रलाई निकालेर, त्यो जमिनलाई निकालेर त्यसलाई फ्री गराइयो। त्यो संरक्षण क्षेत्र हुँदाखेरि त त्यहाँ एउटा गोठ पनि बनाउन पाइँदैन, त्यहाँ एउटा जनावर मार्ने त कुरै छैन। मैले अघि नै भने कोदो रोप्नलाई पनि चाहिँ नि के भने खन्दाखेरि अलि साह्रो खन्न पाइँदैन, बिस्तारै बिस्तारै खन्नुपर्छ, त्यस्तो नियम कडा छ। तर आँखा चिम्लिदिनाले अब चाहिँ नि प्रशासन त्यहाँ नपुग्न हुनाले हामीले माछा मारेर पनि खान्छौँ, चरा मारेर पनि खान्छौँ। त्यो बेग्लै कुराहरू हो, त्यो सामान्य कुरा हो। हामी मध्यवर्ती क्षेत्रमा बसेको मान्छेहरू, त्यहाँ आन्दोलन पनि मध्यवर्ती क्षेत्र के अरे खास गरिकन कञ्चनजङ्घा संरक्षण क्षेत्रको मध्यवर्ती क्षेत्रमा बस्नेहरूले बढी आन्दोलित भएका छन्। त्यहाँनिर हामीहरूले ऐक्यबद्धता जनाउने बाहिर बस्ने मान्छेहरूले त्यो गर्नेहरूले हो। र अब हामीहरूले त्यसलाई चाहिँ नि फेरि त्यो केबल कार बन्दाखेरि त्यहाँ अहिले जुन कुराहरू आइराखेको छ त्यो एकदमै मिसइन्फर्मेसन छ, त्यो एकदमै चाहिँ के भनेदेखि फेक इन्फर्मेसन छ। त्यहाँ केबल कार जम्मा जम्मी 2 किलोमिटर 700 मात्रै बन्ने हो अथवा 2.75 किलोमिटर मात्रै बन्ने हो। 2.75 किलोमिटर कार बन्द के अरे केबल कार बन्दैमा त्यहाँ कसैलाई चाहिँ सहुलियत हुनेवाला छैन। त्यो विकास भन्ने त हुने नै होइन। त्यहाँ केही 100 मान्छेले काम पाउँछन् होला, केही इन्जिनियरले काम पाउँछन् होला, केही चाहिँ प्राविधिकहरूले काम पाउँछन् होला, त्यो अलग कुरा हो। त त्यसले गर्दाखेरि अघि मैले भनेको यी पाँचवटा कुराहरू प्रकृति, सभ्यता, संस्कृति, आस्था र विश्वासको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आन्दोलनको ऊर्जा पनि त्यसैले दिएको छ। सभ्यता भनेको चाहिँ जीवन दर्शन हो, संस्कृति भनेको त्यसको आत्मिक पक्ष हो, त्यो मनोविज्ञान हो। यो चाहिँ के भनेदेखि ठुलो कुरा हो। त्यो यो राष्ट्रियतासँग पनि अन्तर सम्बन्धित छ भन्ने चाहिँ मलाई लाग्दछ। राष्ट्रिय सवाल पनि हो यो, यो राष्ट्रिय मुद्दा पनि हो यो। जसरी महाकालीलाई हामी पत्रकारहरूले नै राष्ट्रिय मुद्दा बनायौँ अथवा टनकपुरलाई राष्ट्रिय मुद्दा बनायौँ, यसलाई पनि राष्ट्रिय मुद्दा बनाउनु जरुरी छ। अङ्ग्रेजहरूले चाहेको भए उपनिवेश बनाउन संसार हिँडेका अङ्ग्रेजहरूले चाहेको भए हाम्रो मानव सभ्यता जुन सिन्धु घाटीको सभ्यता थियो, मोहनजोदडोको सभ्यता थियो, त्यो डोजर लगाएर फालिदिन सक्थे। यो गर्नै हुँदैन। यो यति ठुलो कुरा हो कि यो मानव सभ्यतालाई नै जेनोसाइड गर्ने, मानवहरूलाई नै जेनोसाइड गर्ने, मानव हिंसा गर्ने खालको चाहिँ नि यो चाहिँ सरकार चाहिँ देखियो अहिले। यो भाषाको कुरा मात्रै पनि होइन, यो एउटा जाति विशेषको कुरा मात्रै पनि होइन। अहिले हामी भनिरहेको छौँ मुकुमलुङ पाथिभरा भनिरहेको छौँ। मैले त भन्ने गरेको छु, हेर्नुहोस्, मलाई अन्यथा नसम्झिनु होला, म क्रिस्चियन सिस्चियन चाहिँ होइन है, फेरि इसाई सिसाई चाहिँ होइन। त मैले भन्ने पनि गरेको छु, यो त मुकुमलुङ चाहिँ हो, पाथिभरा चाहिँ होइन। पाथिभरा भन्ने कुनै देवी देवता चाहिँ नि के भनेदेखि हिन्दू धर्ममा छैन, सनातन हिन्दू धर्ममा छैन। तपाईँहरूले अहिले सोध्नु पनि भए पनि हुन्छ, इन्डियामा चाहिँ के भने चारवटा शङ्कराचार्यहरू होला नि, उहाँहरूलाई सोद्धा भइहाल्छ। पाथिभरा भन्ने त्यहाँ हुँदै हुँदैन। यो पछि मान्छेहरूले चाहिँ नाम दिए भइगयो, कसैको आस्थासँग मेरो चाहिँ मत भिन्नता जुदाइरहनु पर्ने केही जरुरी त देख्दिनँ। त हिन्दूहरूले पाथिभरा भने ल पाथिभरा पनि मान्ने कुराहरू हो। अब हिन्दूहरूले त कहाँसम्म भन्छ नि, इँटाको थुप्रो देख्यो भने इटेश्वर महादेव भनिहाल्छ। त्यो बालेश्वर भन्ने यहाँनिर चाहिँ एउटा चाहिँ भगवान निकालेको छ, यो चन्द्रागिरीमा तपाईँहरूले देख्नु भएको होला। अब त्यो अरे कपाल नभएको चिन्डेश्वर भगवान निकाल्ने, यो नयाँ नयाँ भगवान निकाल्ने पन्थहरू हिन्दू धर्ममा धेरै छन् क्या। त यसरी चाहिँ के भनेदेखि मैले के भनेको भने त्यो वास्तवमा त्यो मुकुमलुङ नै हो। म अहिले मेरो छोरीको घरमा कहिलेकाहीँ आउँदा बस्छु, त्यति बेला मलाई एउटा छलफलमा पनि बोलाएको थियो त्यहाँनिर कि मेरो अहिले चाहिँ म बसेको नगरपालिकाको नाम सूर्यविनायक, त्यो नगरपालिकाको नाम के राखेको थियो थाहा छ? अनन्त लिङ्गेश्वर। है, यो त छाडा भयो भने मैले। अनि मैले एउटा आर्टिकल पनि लेखेको थिएँ कान्तिपुरमा, यो हदै नगर नि लिङ्गेश्वर त, यो मान्छेले सुन्दा पनि चाहिँ ऊ यहाँ त यस्तो खालको नामाकरण गर्ने चाहिँ चलन छ। त यसले चाहिँ के भने सभ्यतालाई ल्याउँदैन, त्यो नयाँ कुरा ल्याउँदैन। त खैर पाथिभरा भने होइन, हिन्दूहरू पनि गए, बौद्धिस्टहरू पनि जान्छन्, अरू पछि चाहिँ के भने मुस्लिमहरू, चतरामा एउटा चाहिँ मन्दिर छ, त्यहाँ मुस्लिम समुदायले पनि पूजा गर्छन्, हिन्दूले पनि पूजा गर्छन्, बौद्धिस्टले पनि पूजा गर्छन्, मुस्लिमहरूले पनि पूजा गर्छन्। त्यसमा मेरो विरोधको कुरा होइन, तर वास्तविकता चाहिँ यो हो, मुकुमलुङ भनेको लिम्बूहरूको मात्रै चाहिँ सभ्यता, मेरो पनि सभ्यताको कुरा हो। मेरो झन्डै झन्डै 7-8 पुस्ता चाहिँ नि त्यहाँ बितायौँ हामीहरूले। जहाँ लिङ्खिम भन्ने गाउँ छ, त्यो लिङ्खिम भन्ने गाउँमा बिताएँ मैले। त मेरो पनि सभ्यतासँग जोडिएको कहीँ न कहीँ चाहिँ मेरो पनि मनोविज्ञान जोडिएको छ। त्यसले गर्दा यो राष्ट्रियतालाई नै कमजोर बनाउँछ अहिले। अब यो चाहिँ नि यो तपाईँहरूले मुकुमलुङलाई हान्यो, हामीलाई के मतलब, पाथिभरालाई हान्यो त ताप्लेजुङको फुङलिङको के मतलब नभन्नुहोस्। यो हान्दै लाने हो, टेस्ट हो यो चाहिँ नि। अहिले त अब पुरै माफियाहरूले चाहिँ नि संसारै राज गरेका छन्। उता एलन मस्कले चाहिँ नि के अरे ट्रम्पलाई हल्लाइरहेछ, यता गौतम अडानीले मोदीलाई हल्लाइरहेछ, पुरै भाजपा भारतीय सरकारै हल्लाइरहेछ। अब यहाँ चाहिँ नि के भनेदेखि यिनीहरू हल्लाउन आइसकेका छन्। अहिले मात्रै हेर्नुहोस् तपाईँ, अब यो माफियाहरू त यो पार्टीको अध्यक्ष हुनु बेर छैन। हेर्नुहोस्, एउटा शैक्षिक माफिया उमेश श्रेष्ठ भन्ने त काङ्ग्रेसको कोषाध्यक्ष हो, अर्कोपल्ट यो उपाध्यक्ष हुन्छ कि अध्यक्ष हुन्छ मलाई थाहा छैन। अब त्यो मिनबहादुर गुरुङ भन्ने चाहिँ के अरे एमालेको त्यो अनौपचारिक कोषाध्यक्ष हो। त पुरै माफियाकृत भएको छ। यी माफियाहरूलाई देशको माया हुँदैन। लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने हो, असमानहरूको बिचमा समान प्रतिस्पर्धा हुँदैन। लिम्बूहरू अल्पसङ्ख्यक छन्, त्यस कारणले गर्दा पेलेर लाने यो हुँदैन। लोकतन्त्र भनेको बहुसङ्ख्यकको लागि होइन। त्यसैले हामीले महिलाहरूको कुरा किन उठाए? पीडामा परेका छन् महिलाहरू नेपाली समाजमा, त्यसले गर्दाखेरि महिलाको कुरा उठ्यो। राउटेको कुरा किन उठ्छ, चेपाङको कुरा किन उठ्छ, कोसुन्डाको कुरा किन उठ्छ? हाम्रो झापामा चाहिँ 3000को सङ्ख्या मात्रै भएको किसानहरूको मुन्डाहरूको कुराहरू किन उठ्छ? र त्यसले गर्दाखेरि चाहिँ हामी सबैले ऐक्यबद्धता जनाउनु पर्छ। पत्रकारहरूले त जनाउनै पर्छ। आजभन्दा केही महिना अगाडि मे 3 तारिक, तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा, मे 3 तारिक जहिले पनि प्रेस स्वतन्त्रता दिवस हामी मनाउँछौँ अन्तर्राष्ट्रिय रूपमा।
त्यसमा हाम्रो एउटा संसारभरि एउटा नारा आउँछ, त्यसमा 195 देशले त्यो नारालाई चाहिँ अनुमोदन गर्नुपर्छ, 6वटा पर्यवेक्षक देशहरूले अनुमोदन गर्नुपर्छ। त्यो युनेस्कोमा आउँछ। त्यो युनेस्को नारा के छ तपाईहरुलाई थाहा छ? सेभ the planet, ब्रह्माण्डको सुरक्षा गर भन्ने छ। अब तपाईहरुले हामीले यो समय चाहिँ यो नारालाई चाहिँ अगाडि लिएर जानुपर्छ, ब्रह्माण्डको सेभ गर्ने। ब्रह्माण्ड रह्यो, हामी लिम्बू, खम्बु, राई, छेत्री, बाहुन, दमाई, कामी, सार्की सबै रहन सक्छौँ। यदि यो ब्रह्माण्ड नै रहेन भने यो त सानो टेस्ट मात्रै हो। त त्यति ठुलो कुराहरू आइरहेछ। त्यसले गर्दा तपाईहरुले यो चाहिँ के भने ब्रह्माण्डलाई नै खतम गर्ने मान्छे चन्द्रे ढकालको इन्टरभ्यू लिनु हुँदैन मेरो विचारमा। त्यो नाजायज हुन्छ, त्यो अन्यायपूर्ण हुन्छ, त्यो जनतालाई अन्याय गरेको ठहर छ। म त सिधै भन्ने कुरा, त्यो हिजो म दिनभरि चाहिँ नि सामाजिक सञ्जालमा हेर्छु, एउटाले पनि त्यसैको इन्टरभ्यू लिइरहेको छ, अर्कोले पनि यो हामी चाहिँ के भने गरी खान मात्रै आएको होइन। यो पत्रकारिता भनेको आवाजविहीनहरूको आवाज निकाल्ने संस्था हो, व्यक्ति हो। हामीसँग नहोला, हामी हिँडेर जाउँला, हामीसँग चाहिँ थोरै खाएर जाउँला। यो पेसा नै यस्तो हो कि हामी आवाजविहीनहरूको आवाज निकाल्ने। त्यसले गर्दा हरेकले आवाजविहीनहरूको आवाज निकाल्नुहोस् पत्रकार साथीहरूले। यो मुकुमलुङको आवाज छैन। चन्द्रे ढकालले त ठुलो माइक लगाएर पनि फुक्नु सक्छ हैन, चन्द्रे ढकालले त सबै किन्न पनि सक्छ, अन्तर्राष्ट्रिय बीबीसी पनि किनिदिन सक्छ। तर मुकुमलुङको आन्दोलन न्यायपूर्ण आन्दोलन हो। जहिले पनि पत्रकारहरूले न्यायपूर्ण आन्दोलनलाई सघाउनु पर्छ। अन्यायपूर्ण आन्दोलनलाई ए त्यहाँ पनि समाचार छ भनेर जानु हुँदैन। त्यसले मिसइन्फर्मेसन गर्छ। मिसइन्फर्मेसनले यो मुलुकको राष्ट्रियता पनि कमजोर बनाउँछ र यो मुलुकको राष्ट्रियता कमजोर बनाउने काम तपाईँ हामी कसैले पनि गर्नु हुँदैन।